Hello guys, welcome to my vlog. New भ्लगमा उपस्थित भएको छु। हजुरमा सेवा सेवान्ने सबैलाई सेवारो भन्दै म चाहिँ आज गाडी आज लगिनँ, कुदाइनँ, मैले गाडी यहीँ छोडेर म चाहिँ आज अर्कै गाडीमा चाहिँ म यहाँ फिल्म जाने निर्णय गरेको छु। अनि अब कति आफ्नो गाडीमा जानु भनेर म आज चाहिँ यहाँ हाम्रो सुनियाबाट म स्टार्ट गर्नेछु मेरो यात्रा। अनि फिल्म गएर हाम्रो 24 गतेको जेनजीको आन्दोलनमा घाइते भएको, मृत्यु भएकोलाई चाहिँ श्रद्धाञ्जली दिने आज चाहिँ छ, त्यसको लागि हामी चाहिँ जाँदैछु। अनि म चाहिँ आज स्टार्ट गर्दैछु। अनि यहाँदेखि म गएर चाहिँ मेरो फिल्मसम्म यात्रा होला, फिल्मदेखि फर्किनेछु आज चाहिँ। हेलो गाइज, यहाँ चाहिँ हाम्रो साउनी हुनुहुन्छ। अनि सिकुटी खान आउनु होला तोङबा किङमा, होइन? यहाँ चाहिँ यस्तो लोकल सिकुटी पाइन्छ यहाँ चाहिँ हाम्रो गाउँमा, होइन? यसरी छ, तपाईँ आउनु होला सुग्नीमा, ठ्याक्कै सुग्नीमा चोकमा छ हाम्रो तोङबा किङ, होइन साउनी? होइन साउनी, हाम्रो साउनीको आउनु होला, होइन? तोङबा किङमा सबैसँगले सिकुटी खानु मन लाग्यो भने गाइजहरू। यहाँ चाहिँ यस्तो छ मेरो सम्झिनी। हेलो सम्झिनी, यता फर्काउनु सम्झिनी। हेलो हेलो, यहाँ चाहिँ एकदम केटाहरू छ मेरो यता लाउरेहरू। आज चाहिँ के पार्टी हो? दसैँको पार्टी, लाउरेको पार्टी होला। उता के छ? जेनजी ग्रुप आएर त जेनजी ग्रुप चाहिँ यहीँ छ त।
सबै जेन्जी होला नि, सबै जेन्जी होला नि। तपाईँ पनि जेन्जी त ए, अलिक जेन्जी जेठ।
म त अलिकति फाइनली यहाँ हाम्रो तोङबा किङमा आइसकेको छु, होइन? अब म चाहिँ यहाँदेखि फिल्मदेखि जाँदैछु, होइन सम्झिनी? यता चाहिँ उहाँ चाहिँ मेरो सम्झिनी, साइनले मेरो सम्झिनी पर्छ। अनि यता चाहिँ मेरो सम्झिनी फेरि यहाँ सम्झिनी, माइली सम्झिनी, यता कान्छी सम्झिनी हो, होइन?
माइली मलाई देखेको छुइनँ नि अङ्कल।
यता चाहिँ हाम्रो टक्कसँगले मेरो भान्जीको, यता चाहिँ फेरि हाम्रो म्याडमको पसलै। यहाँ चाहिँ यसरी आउनु होला सुनिमा चोकमा चट्ट, होइन? राम्रो राम्रो नाना कपडा आउनु होला, न्यानो न्यानो, होइन म्याडम? सस्तो मस्तो पाइन्छ फिटिङको दाममा। फिटिङमा गाडी भाडा लाँदा 300 रुपियाँ हाल्छ, होइन? त्यो 300 रुपियाँ पनि बच्छ यहाँबाट, होइन? ल ल, उता चाहिँ यो ममिता भन्ने रहेछ। यो कसको बुढी हो? ए सुनिको बुढी, मेरो बुढी पनि चिनिन पो, कस्तो आफ्नै बुढी पनि नचिनेको म त को भनेर। ल यसरी छौँ हामी चाहिँ अब फेरि जान्छौँ। यहाँ चाहिँ मेरो सम्झिनेहरू, यहाँ माइली कान्छी सम्झिने, ए नातिनी यता, नातिनी उता नाति। ल आज चाहिँ म यहाँ बाबुको घरमा पनि आउँछु। अनि बाबुको चाहिँ आज बर्थडे छ, त्यही भएर यसो जन्मदिनमा बाबुलाई पनि भेट्नु आएको छु। यसो जिस्काउने हो है, के कसो हुन्छ हेर्दै गर्नु होला साथीहरू। आज के हो जेन्जी टोली जस्तो?
ए जेन्जी त यहाँ घोडा ठोकेर जानु आँटिसक्यो।
बेहरात हामी फाइनली फिल्म पनि हामी पुगिसकेका छौँ। अनि यहाँ चाहिँ अब जेनजी भाइ बहिनीहरूले भदौ 124को आन्दोलन मृत्यु हुनेको लागि हार्दिक श्रद्धाञ्जली गर्नुको लागि अनि मृतक परिवारलाई
हाम्रो
दार्जिलिङ गर्नु छ।
लाइफै
आज चाहिँ यहाँ प्रोग्राममा हामी अलि पुगिसकेका छौँ साथीहरू।
हुँदैछ।
अनि आज चाहिँ जस उहाँहरूको लागि उहाँहरूको जो मृत्यु हुने हाम्रो जति पनि योद्धाहरूलाई श्रद्धाञ्जली गर्ने आज उहाँहरूको सबै समय आज यहाँ चाहिँ हाम्रो गर्दैछ हाम्रो जेनजी टोलीहरूले।
यो चाहिँ आज हाम्रो जस जेनजीको आन्दोलनमा जस मृत्यु हुनेहरू आज श्रद्धाञ्जली यहाँ चाहिँ हामी अर्पण गर्न आएको छौँ। यो चाहिँ अब सुरु भइरहेछ हाम्रो यहाँ प्रोग्राम। आजको चाहिँ एकदम तयारी भइरहेछ। अब यहाँ चाहिँ अब प्रोग्रामहरू सुरु हुन लागिरहेछ। अब यहाँको दृश्यहरू तपाईँहरू देख्न सक्नुहुन्छ।
यहाँ चाहिँ अब नेपालको नक्सा बनाउने तयारी गर्दैछ हाम्रो भाइ बहिनीहरूले। यहाँ चाहिँ अब नेपालको नक्सा बनाएर यहाँ चाहिँ क्यान्डल राखेर अनि हामी जलाउनेछौँ आजको मृत्यु। यहाँ चाहिँ अब नेपालको नक्सा तयारी बनाउँदै हुनुहुन्छ। अब पाँच तहका
परिवर्तन जेनजी टिमहरूले। अनि यसरी नेपालको नक्सा सबै कुरो अनि नेपालको झन्डा यहाँ बनाइसक्नु भएको छ। अनि यहाँ चाहिँ मृत्यु हुने, हाम्रो पाँच तहको मृत्यु हुनेको परिवार, उहाँको बाबा पनि आउनुभएको छ। यहाँ देख्न सक्नुहुन्छ, उहाँको बाबा चाहिँ उहाँ हुनुहुन्छ।
बुवाहरू हुनुहुन्छ। हजुर।
यहाँ चाहिँ नि जेनजी मात्रै होइन, अनि जेनजीको अभिभावकहरू पनि सबैजना उपस्थिति देख्न सकिन्छ। यो चाहिँ हाम्रो पाँच तह जिल्ला फिदिम सदरमुकाममा यो चाहिँ गणतन्त्र चोकमा यसरी क्यान्डल पनि राखिसकेको छ। अब एकदम तयारी भइरहेको छ। अनि यहाँ चाहिँ मेयर उपमेयर पनि आउनेवाला छ। अनि यहाँ चाहिँ आएर पनि उहाँले यहाँ चाहिँ एकदम यो चाहिँ क्यान्डल बालेर चाहिँ उद्घाटन हुनेछ आज। अनि यहाँ सबै कुरो तयारी भइसकेको छ, देख्न सक्नुहुन्छ साथीहरू। अनि यता हाम्रो अङ्कल हुनुहुन्छ, अङ्कलहरू पनि आइसक्नु भएको छ सबैजना। अनि यसरी आज चाहिँ सबैजना आइसकेका छौँ है साथीहरू।
भएका छौँ। यही मिति 2082 23 भाद्र महिनाको 23 र 24 गतेका दिन देशभर जेनजी आन्दोलनमा सहभागी युवाहरूले परिवर्तनका माग गर्दै सडकमा उत्रिएका थिए। सोही आन्दोलनमा 75 भन्दा बढी युवाहरूले वीरगति प्राप्त गर्नुभएको थियो र उहाँहरूको सम्झना गर्दै आज 13औँ पुण्यतिथिमा उहाँहरूको सम्झना स्वरूप यो दीप प्रज्वलन तथा श्रद्धाञ्जली कार्यक्रमलाई अगाडि बढाउन लागिरहेका छौँ र यो कार्यक्रमको संयोजकत्व गरिदिन हुन शिल्पा माक्रिहाङज्यूलाई अनुरोध गर्दछु। यस श्रद्धाञ्जली सभामा हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने फिदिम नगरका प्रमुख मित्र प्रसाद काफ्लेज्यूलाई पनि उपस्थिति जनाइदिन हुन अनुरोध गर्दछु। यसरी नै फिदिम नगरका उपप्रमुख राधाकृष्ण न्यौपानेज्यूलाई पनि अनुरोध गर्दछु। फिदिम नगरपालिका वडा नम्बर 1 का अध्यक्ष गजधार भट्टराईज्यूलाई पनि उपस्थिति जनाइदिन हुन अनुरोध गर्दछु। यही जेनजी आन्दोलनमा शहादत प्राप्त गर्नुहुने हिलिहाङ 2 निवासी कमल भण्डारीका अभिभावक गणेश भण्डारी र शान्तिकुमार भण्डारीज्यूलाई पनि उपस्थिति जनाइदिन हुन अनुरोध गर्दछु। आन्दोलनमा शहादत प्राप्त गर्नुहुने महान शहीदहरूलाई उहाँहरूप्रति गहिरो समवेदना प्रकट गर्दै यस समयमा हामी 1 मिनेट मौन धारण गर्नेछौँ र यो मौन धारणको समय सुरु हुन्छ। 1, 2। अब भने हामी राष्ट्रगानमा सहभागी हुनेछौँ। कमल भण्डारीका हाम्रा अभिभावकज्यूहरूलाई पनि क्रमशः अगाडि बढिदिन हुन अनुरोध गर्दछु। हाम्रो उपप्रमुखज्यूलाई पनि अगाडि बढिदिन हुन अनुरोध गर्दै सम्पूर्ण जेनजीज्यूहरूलाई पनि अगाडि रहेको यो दीपलाई प्रज्वलन गरिदिन हुन अनुरोध गर्दछु। यो श्रद्धाञ्जली कार्यक्रम अगाडि बढिरहेको छ र उहाँहरूको आत्माले चिर शान्ति पाओस् भनी हाम्रो प्रमुख अतिथिज्यूहरूको बाहुलीबाट यो दीपलाई प्रज्वलन गर्दै हुनुहुन्छ। शहीद हाम्रो कमल भण्डारीका अभिभावक।
यहाँ चाहिँ अब दीप क्यान्डल पनि जलाइसकेको छ। अनि यहाँ चाहिँ उहाँको बाबाहरूले पनि जलाउँदै हुनुहुन्छ। अनि सबैजनाले चाहिँ यसरी क्यान्डल जलाउँदै
अनुरोध गर्दछु र लिइदिन हुनका लागि शहीद कमल भण्डारीज्यूको अभिभावक गणेश भण्डारीज्यूलाई म अनुरोध गर्दछु। हामी गहिरो शोकमा छौँ।
दसैँको टीका नजिकिँदैछ, तर हाम्रा छोरा, हाम्रा दाइ, हाम्रा भाइ साथमा छैनन्, फर्केर फेरि आउँदैनन्। यस्तो बेला हामी परिवारजनलाई पर्न गएको शोकलाई शक्तिमा बदल्ने, देशलाई परिवर्तन गर्नका खातिर अधुरा रहेका सपनालाई पुरा गर्ने सङ्कल्पका साथ यो श्रद्धाञ्जली पत्र, राष्ट्रिय झन्डा अनि थोरै भए पनि आर्थिक सहयोग गरेका छौँ। आशा छ हामी शोकलाई शक्तिमा बदलेर नयाँ नेपाल निर्माण गर्नेछौँ।
हजुर, अब मेरो छोरो त्यस्तै भयो हजुर, त्यही हो। त्यसैको लागि आएको, म धेरै बोल्न जान्दिनँ। धन्यवाद हजुर।
यसको नाताले कि दाजुभाइ दिदीबहिनी, तपाईँ अनि हाम्रै परिवार हो। यसर्थ अबको समयमा राष्ट्र निर्माणको लागि केवल लागि जेनजी मात्र होइन, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बाबाहरू एकजुट एक ढिका भएर उभिने समय आएको छ।
सल्लाह राख्नुभएको छ। यस अवसरमा मलाई पनि उपस्थित भएर केही कुरा राख्ने अवसर दिनुभएको छ। यसको लागि म विशेष विशेष परिवार सङ्घ पाँचथर परिवारलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। उपस्थित आदरणीय जेनजी समूहका भाइ।
विशेष गरेर उहाँहरूको यो लडाइँ वीर गोर्खालीहरू भन्न हामी पछि नपरौँ, किनभने वीर गोर्खाली कहिले पनि पछि हट्दैन। त्यसै खालको आन्दोलनमा नेपालको रक्षा गर्नको लागि, नेपाललाई सुन्दर बगैँचामा परिणत गर्नका लागि उहाँहरू जुन
कुनै संस्थाको, कुनै सम्प्रदायको, कुनै पार्टीको भन्नुभन्दा पनि हामी सबैजना देशको आमूल परिवर्तनको लागि अगाडि बढ्ने युवाहरू हो, जो करुणा खोज्नको लागि, करुणा खोज्नको लागि तड्किरहे।
हेलो सरहरू, सर अलि यता बसिदिनुहोस् न।
अब चाहिँ हाम्रो अन्तिम सकिएको, अब यहाँ जेनजीको श्रद्धाञ्जली गर्दै हामी जब सकेर यहाँ चाहिँ बिदाई गर्दै हुनुहुन्छ नानीहरूले। यहाँ चाहिँ यसो अब यहाँ अन्तिम बिदाई गर्दैछ, यहाँ चाहिँ हुँदैछ। ल हामी चाहिँ अब जेनजीको प्रोग्राम सिद्धिएर पनि अब लागेको। हाम्रो चाहिँ मेरो बुढी चाहिँ एकदम जेनजीको श्रद्धाञ्जली चाहिँ। ल हामी चाहिँ अब जाँदैछ परासरी।